राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा बालेन्द्र शाहको तर्फबाट केन्द्रीय सदस्य प्रदीप ज्ञवालीले अब पार्टी जेनजी पुस्ताको भावना अनुसार अघि बढ्ने र समावेशी सिद्धान्तको पूर्ण अवलम्बन हुने बताउनु भएको छ। आइतबार मात्र रास्वपामा समाहित हुनुभएका केन्द्रीय सदस्य ज्ञवालीले पार्टी निर्माणकै क्रममा रहेको भन्दै समावेशी सिद्धान्तलाई पुरै अवलम्बन गरिने दावी गर्नुभयो। आइतबार बसेको केन्द्रीय समिति बैठकले बालेन्द्र शाहसहित 26 जनालाई केन्द्रीय समितिमा अनुमोदन गर्दा 2 मात्र महिला समावेश गरिएको छ।
समानुपातिक सूचीमा केही त्रुटि भएका हुन् त त्यसलाई सम्पूर्ण त्रुटि भनेर पनि भन्न मिल्दैन। र अर्को कुरा आयो 26 जनाको, त्यो सम्पूर्णता होइन, त्यसमा अझै साथीहरू थप गर्ने चाहिँ काम हुँदैछ, त्यसमा उहाँहरू जोडिनुहुन्छ। यसलाई नै अहिले सबै तरिकाले यही नै फाइनल हो भन्ने होइन। केही साथीहरू हामी 26 जना गयौँ, अन्य साथीहरू जोडिनुहुन्छ, त्यसमा समावेश आउँछ नै। समावेश हाम्रो मूल मुद्दा हो। हिजो आन्दोलन गर्दै गर्दाखेरि पनि हामीले यसलाई मूल मुद्दा बनाएका थियौँ र नेपाल सरकार जेनजी बीच भएको सम्झौतालाई पनि त्यसमा पनि हामीले यो कुरा राखेका छौँ। त्यसबाट टाढा भागेर चाहिँ कोही पनि जाँदैन, पार्टी पनि जाँदैन भन्ने नै हो।
आइतबार 26 जना थपिएसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्यको संख्या 84 पुगेको छ। अब उज्यालो नेपालका तर्फबाट पनि रास्वपामा समावेश हुनेको नाम टुङ्गिएपछि संख्या अझ बढ्नेछ। रास्वपामा महिला प्रतिनिधित्व 37 प्रतिशतबाट 26 प्रतिशतमा झरेको छ।